माफियाले कब्जा जमाएको बालुवाटार स्थित प्रधानमन्त्री निवासको जग्गामा राष्ट्रिय झण्डा गाड्न पुगेका विवेकशील नेपाली दलका नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार बिहान सरकारी जग्गा भूमाफियाको कब्जामा परेपछि त्यसको विरोधमा प्रधानमन्त्री निवास बालुवाटार पछाडि रहेको जग्गामा राष्ट्रिय झण्डा गाड्न पुगेका विवेकशील नेपाली दलका अध्यक्ष उज्जवल थापा सहित एक दर्जन बढी नेता कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो।
114 रोपनी जग्गा जुन सरकारी जग्गालाई भूमाफियाले भनौँ आफ्नो हातमा लिन खोजेकोमा हामीले चाहिँ अब देशभरिको सार्वजनिक जग्गा जुन हाम्रो आफ्नो राष्ट्रिय सम्पत्ति हो त्यसमा चाहिँ नेपालको झन्डा, अरू झन्डा होइन, नेपालको झन्डा गाडेर त्यो जुन ओपन स्पेस छ, जो खुला मैदानलाई जोगाउँ र आम नागरिकले अब यो जिम्मेवारी लिनु पर्यो।
दलका नेता कार्यकर्ताहरूले बालुवाटारमा रहेको 114 रोपनी जग्गा भूमाफियाबाट फिर्ता लिएर नागरिकका लागि उपयोग गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्।